Press the bell icon on the YouTube app and never miss another update.
Lenovo laptop price in Nepal 2022। नमस्ते, स्वागत छ युट्युब च्यानलमा। फर्स्ट टाइम युट्युबमा आउँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेललाई दबाउनुहोस्। भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्नुहोस्। यो भिडियोलाई पुरा हेरेर जान्नुहोस् लेनोभो कम्पनीले उत्पादन गरेका विभिन्न ल्यापटपहरूको सन् 2022मा नेपालमा ती ल्यापटपको मूल्य सूची कतिसम्म पर्न जान्छ, समग्र जानकारी। अगाडि बढौँ भिडियोमा। भिडियोलाई पुरा हेर्न हुन रिक्वेस्ट गर्दछु। म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पितको साथमा अगाडि बढौँ भिडियोमा। दर्शकवृन्द साथीहरू, पहिलो ल्यापटप रहेको छ Lenovo IdeaPad L3 i5 ITL 6, 256 GB memory, 15.6 FHD display, 4 GB RAM भएको होइन, 10th generation. यो ल्यापटपको प्राइस तपाईँको सन् 2021मा 48,000 पर्दथ्यो भने अब तपाईँले सन् 2022मा 46,000मा किनबेच गर्न सक्नुहुनेछ। त्यसै गरी सेकेन्ड ल्यापटप छ Lenovo IdeaPad S145 14 i3 10th generation, 4 GB RAM। यसको प्राइस नेपाली बजारमा करिब 59,000 पर्नेछ। त्यसै गरी Lenovo IdeaPad 3 15 2021 Ryzen 5 होइन, 8 GB RAM, 256 GB मेमोरीको साथमा तपाईँको चाहिँ ब्ल्याक लाइट किबोर्डको साथमा तपाईँले चाहिँ नि यो ल्यापटप 2021मा तपाईँले 85,000मा खरिद बिक्री गर्नुभएको थियो भने सन् 2022मा अब तपाईँले यसलाई 80,000मा किनबेच गर्न सक्नुहुनेछ। अर्को लेनोभो कम्पनीको ल्यापटपको कुरा गरौँ। यहाँनिर तपाईँको अर्को ल्यापटप खुलिसकेको छ, Lenovo IdeaPad 5 2020 i5 10 generation। यसको प्राइस नेपाली बजारमा 85,000 पर्ने भएको छ। त्यसै गरी Lenovo IdeaPad L3 15 ITL i5 11th generation, 8 GB ऱ्यामको साथमा यो ल्यापटप तपाईँले नेपाली बजारमा 88,000मा किन्न सक्नुहुनेछ। त्यसै गरी Lenovo IdeaPad 5 15 2021 i5 11 generation, 8 GB ऱ्यामको साथमा यो ल्यापटप तपाईँले नेपाली बजारमा करिब 95,000मा खरिद बिक्री गर्न सक्नुहुनेछ। तपाईँको चाहिँ नि होइन, यो Lenovo IdeaPad L3 15 ITL i5 11 generation ल्यापटपको price Nepali बजारमा 88,000 र Lenovo IdeaPad 5 15 2021 i5 11 generation ल्यापटपको प्राइस करिब 95,000 पर्ने भएको छ। त्यसै गरी अर्को छ लेनोभो कम्पनीकै ल्यापटप छ तपाईँको चाहिँ Lenovo Yoga 7i i5 11 generation, 8 GB ऱ्यामको साथमा यो ल्यापटपको प्राइस तपाईँले चाहिँ नि होइन, 1,12,000मा तपाईँले सन् 2021मा किन्नुहोस् भएको थियो भने अब तपाईँले सन् 2022मा तपाईँले 1,03,000मा यसलाई खरिद बिक्री गर्न सक्नुहुनेछ। लेनोभो फ्लेक्स 14 2020 Ryzen 5, यो ल्यापटपको प्राइस तपाईँको चाहिँ नेपाली बजारमा करिब 1,05,000 रहेको छ होइन। त्यसै गरी अर्को छ तपाईँको चाहिँ Lenovo IdeaPad 5 14 Ryzen 7, 8 GB ऱ्यामको साथमा यो ल्यापटपको प्राइस भेगामा तपाईँले चाहिँ 1,05,000मा खरिद बिक्री गर्न सक्नुहुनेछ। आशा छ भिडियो मन परेको होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरी सब्सक्राइब गर्नुहोस्। आज हामी तपाईँलाई लेनोभो कम्पनीले उत्पादन गरेका विभिन्न ल्यापटपहरूको मूल्य सूची सार्वजनिक गरिरहेका छौँ। सन् 2022मा नेपालमा तपाईँले ती ल्यापटपहरू कतिमा किनबेच गर्न सक्नुहुन्छ भनेर। अहिले बजारमा तपाईँका विभिन्न ठगीका घटनाहरू होइन, तपाईँको मूल्य सूचीलाई लिएर विभिन्न बहसहरू भइरहेको छ। तपाईँले एकदमै यिनै रेटको आसपासमा छ भने तपाईँले ल्यापटपलाई खरिद बिक्री गर्नुहोला होइन। यी ल्यापटपभन्दा तपाईँको चाहिँ हाई रेट छ भने तपाईँले एकपटक बुझेर अध्ययन अनुसन्धान गरेर मात्र ल्यापटप किन्नुहोला, अन्यथा तपाईँ पनि ठगीमा पर्न सक्नुहुनेछ। त्यसै गरी अर्को छ लेनोभो कम्पनीको laptop Lenovo IdeaPad Gaming L340, तपाईँको गेमिङ ल्यापटप हो यो होइन। 15 i5, तपाईँको चाहिँ नि 8 GB ऱ्यामको साथमा 256 GB SSD, 1 TB HDD। यसको प्राइस नेपाली बजारमा करिब 1,08,000 पर्नेछ। अर्को छ तपाईँको लेनोभो लिगियन Y540 i5 9 generation। यसको प्राइस नेपाली बजारमा 1,17,000 थियो, तपाईँको चाहिँ अहिले घटेर 1,09,000मा तपाईँले सन् 2022मा नेपालमा यसलाई किन्न सक्नुहुनेछ। Lenovo ThinkBook 15 i7 10 generation laptop होइन, यसको प्राइस नेपाली बजारमा करिब 1,10,000 पर्न जान्छ, तपाईँले यसलाई किन्न सक्नुहुनेछ। दर्शकवृन्द साथीहरू, Lenovo IdeaPad Gaming 3 15 होइन, तपाईँको Ryzen 5 ल्यापटपको मूल्य नेपाली बजारमा 1,15,000 रहेको छ। त्यसै गरी Lenovo Flex 14 2021 Ryzen 5 5500U ल्यापटपको प्राइस नेपाली बजारमा 1,15,000 पर्नेछ। त्यसै गरी Lenovo ThinkBook 14 generation 2 i5 11 generation ल्यापटपको प्राइस नेपाली बजारमा 1,31,000 थियो भने अहिले घटेर 1,19,000मा तपाईँले यसलाई किनबेच गर्न सक्नुहुनेछ। हामी लेनोभो कम्पनीले उत्पादन गरेका विभिन्न ल्यापटपको प्राइस बताइरहेका छौँ। अर्को छ Lenovo Yoga Slim 7 15, तपाईँको चाहिँ i5 11 generation होइन। यो ल्यापटपमा तपाईँको 16 GB RAM रहेको छ भने 512 GB memory छ। यसको प्राइस तपाईँको चाहिँ नेपाली बजारमा करिब 1,25,000 पर्दछ भने अर्को ल्यापटप छ Lenovo Legion 5 Ryzen 5 होइन। यो ल्यापटपको प्राइस नेपाली बजारमा 1,25,000 पर्छ भने अर्को छ लेनोभो थिङ्कप्याड L13 Yoga i5 10 generation। यो ल्यापटपको प्राइस पनि नेपाली बजारमा 1,25,000 पर्न जान्छ। साथीहरू, के कस्तो लागिरहेको छ भिडियो? जस्ताको तस्तै लाइक, कमेन्ट, सेयर गरी सब्सक्राइब गर्नुहोला। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित। अनलाइन टिभी टेक लाक्पाको साथमा Lenovo IdeaPad Gaming 3i 15 i5 10 generation ल्यापटपको प्राइस नेपाली बजारमा 1,32,000 पर्छ। Lenovo ThinkPad E14 i5 11 generation ल्यापटपको प्राइस नेपाली बजारमा 1,33,000 पर्छ भने Lenovo ThinkPad X13 AMD ल्यापटपको प्राइस नेपाली बजारमा 2021मा 1,45,000मा खरिद बिक्री भएको थियो। अब तपाईँले 2022मा करिब 1,33,000को आसपासमा तपाईँले यसलाई किन्न सक्नुहुनेछ। त्यसै गरी अर्को ल्यापटप छ तपाईँको Lenovo iPad IdeaPad Gaming 3 15 Ryzen 7। यो ल्यापटपको प्राइस नेपाली बजारमा करिब 1,39,000 पर्छ भने लेनोभो लिगियन 5 राइजेन 7, यो ल्यापटपको प्राइस नेपाली बजारमा 2021मा तपाईँको 1,50,000मा बिक्री भएको थियो। अब तपाईँले 2022मा यसलाई तपाईँले 1,40,000मा खरिद गर्न सक्नुहुनेछ। Lenovo IdeaPad Slim 5i i7 11 generation ल्यापटपको प्राइस नेपाली बजारमा करिब 1,43,000मा तपाईँले किन्न सक्नुहुनेछ। त्यसै गरी लेनोभो कम्पनीको अर्को ल्यापटप छ Lenovo ThinkPad T14s i5 10 generation ल्यापटपको प्राइस नेपाली बजारमा 1,44,000 पर्छ भने Lenovo ThinkPad L14 generation 2 Ryzen 5 प्रोको रेट नेपाली बजारमा करिब 1,45,000 पर्छ भने Lenovo Yoga C640 2 in 1 i7 10 generation ल्यापटपको प्राइस नेपाली बजारमा 1,49,000 पर्न जान्छ होइन साथीहरू। त्यसै गरी अर्को ल्यापटप रहेको छ तपाईँको चाहिँ यहाँनिर Lenovo Yoga 6 2021 2 in 1 AMD Ryzen 7। यो ल्यापटपको प्राइस नेपाली बजारमा करिब 1,49,000 पर्छ। त्यसै गरी Lenovo IdeaPad Gaming 3i 15 i7 10 generation ल्यापटपको प्राइस नेपाली बजारमा करिब 1,52,000 पर्छ। त्यसै गरी Lenovo Legion 5 i7 10 generation ल्यापटपको प्राइस नेपाली बजारमा सन् 2021मा 1,77,000 थियो। अहिले घटेर तपाईँले सन् 2022मा नेपालमा 1,70,000मा Lenovo Legion i5 i7 5i 10 जेनेरेसनको ल्यापटपलाई किन्न सक्नुहुनेछ। त्यसै गरी लेनोभो कम्पनीको अर्को ल्यापटप रहेको छ तपाईँको यहाँनिर लेनोभो लाइजेन 5 2021 राइजेन 7। यो ल्यापटपको मूल्य नेपाली बजारमा 1,80,000 नेपाली रुपियाँ पर्नेछ भने अर्को छ लेनोभो थिङ्कप्याड T14s i7 10 जेनेरेसनको ल्यापटप। यसको मूल्य 2,02,000मा तपाईँले यसलाई किन्न सक्नुहुनेछ। त्यसै गरी Lenovo ThinkPad P14s i7 11 जेनेरेसनको ल्यापटप नेपाली बजारमा सन् 2021मा 2,25,000मा कारोबार भएको थियो भने अब 2022मा तपाईँले यसलाई 2,10,000मा किन्न सक्नुहुनेछ। के कस्तो लागिरहेको छ हाम्रो भिडियो, सुझाव सल्लाह दिनुहोस्। तपाईँले कुन ल्यापटपको मूल्य चाहिएको छ, त्यो पनि कमेन्ट गर्नुहोस्। लेनोभो कम्पनीको अर्को छ Lenovo IdeaPad Slim 9i 2021 11 generation i7 ल्यापटपको प्राइस नेपाली बजारमा 2,20,000 पर्छ भने लेनोभो लगइन 5 2021 राइजेन 7को ल्यापटपको मूल्य पनि 2,20,000 नै पर्छ। त्यसै गरी लेनोभो लगइन 5 प्रो 2021 राइजेन 7को ल्यापटपको मूल्य नेपाली बजारमा 2,50,000 पर्छ। साथीहरू, आशा छ भिडियो मन परेको होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरी सब्सक्राइब गर्नुहोस्। त्यसै गरी अर्को ल्यापटप छ Lenovo ThinkPad P15। Lenovo ThinkPad P15v i7 10 generation 8 core भएको ल्यापटपको प्राइस नेपाली बजारमा 2,55,000 पर्छ भने लेनोभो लगइन 5 प्रो 2021 राइजेन 7को ल्यापटपको मूल्य नेपाली बजारमा करिब 3,10,000 पर्दछ। धन्यवाद। आशा छ भिडियो मन परेला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरी सब्सक्राइब गर्नुहोस्। लेनोभो कम्पनीले उत्पादन गरेका विभिन्न ल्यापटपहरूको मूल्य सूची सन् 2022मा नेपालमा कतिसम्म पर्न सक्छ भनेर मैले बेसिक जानकारी गराएँ। यिनै मूल्यको आसपासमा तपाईँले यी ल्यापटपहरूलाई खरिद बिक्री गर्न सक्नुहुनेछ। समय अवधि अनुसार, तपाईँको चाहिँ टाइम अनुसार यी ल्यापटपहरूको मूल्य सूची तलमाथि पनि हुन सक्नेछ। त्यसैले एकदमै ध्यान दिएर किनबेच गर्नुहोला। शुभ दिन, फेरि भेटौँला। नमस्कार।